यो हाम्रो ताजाकोट गाउँपालिका वडा नम्बर 5 स्थित मदनादेव माध्यमिक विद्यालयको शिक्षक अभिभावक विद्यार्थीबीच जुन बृहत अन्तर्क्रिया कार्यक्रम विद्यालयले आयोजना गरेको छ, यस कार्यक्रमका सभाध्यक्ष तथा यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित यसै वडाका वडा अध्यक्षज्यू, गाउँ कार्यपालिका सदस्यज्यूहरू, ताजाकोट गाउँपालिका निवर्तमान उपाध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, यस विद्यालयमा कार्यरत सम्पूर्ण आदरणीय गुरुवर्ग, शिक्षक सरहरू, यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुने विभिन्न दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू र सम्पूर्ण अभिभावकज्यूहरू, पक्कै पनि हामीलाई आज निकै धेरै खुसी लागेको छ। जुन विद्यालयले बृहत किसिमको कार्यक्रमको आयोजना गरेको छ, पक्कै पनि यस कार्यक्रमले विद्यालयको लागि शैक्षिक गुणस्तरको सन्दर्भमा, विद्यालयको विकासको सन्दर्भमा पक्कै पनि छर्लाङ मार्ने भन्ने हामीले अपेक्षा गरेका छौँ। पक्कै पनि जुन यस कार्यक्रममा आज बृहत किसिमको अभिभावक भेला कार्यक्रम भएको छ, यस कार्यक्रममा अभिभावकज्यूले जुन धेरै किसिमका कुराहरू उठान गर्नुपर्ने थियो, तपाईँहरूबाट पनि धेरै कुराहरू चाहिँ आएनन्। त्यसपछि विद्यार्थी भाइ बहिनीबाट पनि जुन हामीले अपेक्षा गरेका थियौँ, जुन यो अन्तर्क्रिया कार्यक्रम थियो, स्थानीय सरकारको प्रमुखहरू पनि यहीँ हुनुहुन्थ्यो, सरकार पनि हुनुहुन्थ्यो र शिक्षासँग सम्बद्ध सरकारवाला निकायहरू पनि हुनुहुन्थ्यो। धेरैका आवाजहरू चाहिँ यो अलिक बृहत किसिमको कार्यक्रम भएर होला जहाँसम्म लाग्यो आएन। मेरो पहिलो आग्रह विद्यालय परिवारलाई, आज जुन तपाईँले ड्रेस बाँड्ने भनेर चाहिँ अलि बृहत किसिमको कार्यक्रम गर्नुभयो, आगामी दिनमा यस कार्यक्रमलाई अलि सूक्ष्म तरिकाले कक्षागत रूपमा सम्पूर्ण विद्यार्थी र विद्यार्थीका अभिभावक मात्र, जुन एउटा सीमित क्लास र त्यसका विद्यार्थी र त्योसँग पढाउने शिक्षकलाई मात्रै अन्तर्क्रिया कार्यक्रम गरेर यस कार्यक्रमलाई अझै पनि परिणाममुखी बनाउनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। शिक्षक, विद्यार्थी र अभिभावक अन्तर्क्रिया कार्यक्रम भइसकेपछि विद्यालयमा भए गरेका विभिन्न किसिमका अभ्यासहरू, समीक्षाका कुराहरू र विद्यालयमा गर्न नसकेका र विद्यार्थीसँग सम्बन्ध अभिभावक र शिक्षकसँग सम्बन्धित समस्याका कुराहरू पनि यस्तो कार्यक्रमहरूमा आएर आगामी दिनमा चाहिँ सुधार हुनुपर्छ। अब यसमा जुन अभिभावकज्यूले थोरै कुरा राख्नुभयो, विद्यालयमा अरूभन्दा पनि अहिलेको एकदमै जल्दो बल्दो आवश्यकता भनेको शैक्षिक गुणस्तर हो। शैक्षिक गुणस्तरको लागि विद्यालयले फोकस गर्नुपर्छ भन्ने कुरा गर्नुभयो, त्यो पनि राम्रो हो। तैपनि जुन विद्यालयले अहिले विद्यालयको पहलमा र गाउँपालिका सरकारको पहलमा विद्यालयमा ड्रेस चाहिँ निःशुल्क वितरण गर्ने कार्यक्रम गरेको छ, यो कार्यक्रम पनि राम्रो हो। हामीले यी कुराहरूलाई पोजिटिभ तरिकाले चाहिँ लिनुपर्छ र अरू विद्यालयमा हाम्रो सायद गाउँपालिकाभरिकै पहिलो विद्यालय होला, यस विद्यालयलाई यहाँको स्थानीय सरकारले पहिलो जुन अध्यक्षज्यूले आफ्नो चाहिँ कार्यभार सम्हाल्दाको पहिलो निर्णय यस विद्यालयलाई आवासीय गाउँपालिकाबाट आवासीय छात्रवृत्तिको व्यवस्था गर्नुभएको थियो। त्यसैसँगै यस विद्यालयलाई पहिलो अर्को निर्णय पनि जहाँसम्म लाग्छ अरू कुनै विद्यालयलाई पनि यसरी सहयोग भएको छैन। ड्रेस पनि विद्यार्थीलाई निःशुल्क रूपमा वितरण गर्ने जुन गाउँपालिकाले यहाँको स्थानीय सरकारले जुन एउटा चाहिँ योजना बनाएको छ, निकै राम्रो कुरा हो। पक्कै पनि तपाईँहरूको कुरा चाहिँ एकदमै जायज हो। अबको हाम्रो माग भनेको शैक्षिक गुणस्तर हो। शैक्षिक गुणस्तरलाई हामीले चाहिँ कसरी उकास्न सकिन्छ, अहिलेको आवश्यकता पक्कै पनि यो विद्यालय यहाँको संरचना अहिलेको स्थितिमा भन्ने हो भने हाम्रो गाउँपालिकामा सबैभन्दा अझै मजबुत संरचना, निकै राम्रो भवन, भौतिक संरचनाहरू यस विद्यालयको तयार भएको छ। यस्तै गरेर हाम्रो गाउँपालिकामा अन्य माध्यमिक विद्यालयमा पनि हुम्लाकै अब्बल संरचना, भौतिक संरचनाहरू तयार भएको छ। अबको अहिलेको हाम्रो जल्दो बल्दो आवश्यकता भनेको शैक्षिक गुणस्तर हो। पक्कै पनि हामी हिजोको दिनमा निकै राम्रो जीर्ण अवस्थाको भौतिक संरचना हुँदा पनि हामीले विद्यालयमा निकै राम्रा कामहरू, यहाँको शैक्षिक जनशक्तिहरू निकै राम्रो अब्बल सक्षम जनशक्ति उत्पादन गर्न सक्यौँ। तर अहिलेको वास्तविक परिस्थिति भन्ने हो भने निकै जीर्ण अवस्थामा छ। शैक्षिक गुणस्तर अस्ति भर्खरै हामीले गाउँपालिका स्तरीय वार्षिक परीक्षा कक्षा 5 देखि कक्षा 10 सम्म सञ्चालन गर्यौँ र विगतको वर्षमा पनि हामीले कक्षा 8 र कक्षा 5 का परीक्षाहरू पनि गाउँपालिका स्तरमा सञ्चालन गाउँपालिकाले शैक्षिक गुणस्तर कायम गर्नको लागि हामीले अन्तर परीक्षा केन्द्रहरू पनि सञ्चालन गर्यौं। केन्द्र अध्यक्ष पनि गाउँपालिकाबाट खटाउने र निरीक्षकहरू पनि बाहिरबाट खटाउने, त्यसको परीक्षण पनि कोडिङबाट गर्ने र गाउँपालिकामा परीक्षण गर्ने। गाउँपालिकाले 10 लाख रुपियाँसम्म खर्च गरेर पनि यहाँको शैक्षिक गुणस्तर गर्नको लागि वार्षिक परीक्षा गाउँपालिका स्तरीय सञ्चालन गरेर यहाँको जुन एकरूपता ल्यायो र यहाँको चाहिँ शैक्षिक अवस्था एकदमै चाहिँ जुन हुनुपर्ने भन्दा पनि तल नै छ। हामीले जो अघि भन्नुभयो एउटा विद्यार्थी एउटा क्लासमा 2-3 वर्ष पनि फेल हुन बाध्य छन्। तपाईँ हामी चाहिँ फेरि अघि पछि धेरै लगनशील हुँदैनौँ। आदरणीय अभिभावकज्यूहरू, तपाईँहरूले चाहिँ धेरै कुराहरू विद्यालयतिर तेर्स्याउनुहुन्छ, तर मलाई लाग्छ सबैभन्दा बढी कमजोरी भनेको हामी अभिभावकमै छ। विद्यार्थी भाइ बहिनीहरू भनेका साना हुन्, कलिला हुन्, कुभालेका माटो हुन्, जस्तो बनाए त्यस्तै नै बन्ने हुन्। तर हामी अभिभावकसँग धन्नै धन्नै विद्यार्थी 6 घन्टा विद्यालयमा हुन्छ भने 18 घन्टा अभिभावकसँगै हुन्छ। तर हामी चाहिँ आफ्नो भाइ बहिनी, आफ्नो चाहिँ छोराछोरीलाई हाम्रो चाहिँ सारो सम्पत्ति, हाम्रो सारो चाहिँ पहिचान भनेको हाम्रा छोराछोरी हुन्। तर हामीले चाहिँ कहिले पनि 1 घन्टा समय पनि ल बाबु तिमीहरू पढ, म तिम्रो लागि बेलुकासम्म 9-10 बजेसम्म बस्छु, ल आज बस भनेर एकछिन पनि हामी टाइम दिन सक्दैनौँ। भतुबला चाहिँ कसैको कुरा काटेर अन्त बस्न, फाल्टु छतमा आएर गफ गर्न नै हामी त्यही कुरा सही हुन्छ। तर आफ्नो छोराछोरीलाई एकछिन समय दिएर हामीले चाहिँ ल तिमी पढ, म चाहिँ अलिकति सघाउँछु, कति पढाइ भयो, के के कुराहरू कमजोरी छ, मैले तिम्रो लागि के सहयोग गर्न सक्छु भनेर हामीले आफ्नो विद्यार्थीलाई, आफ्नो छोराछोरीलाई कहिले पनि सोध्दैनौँ। सायद चाहिँ थोरै मात्रै सोधे पनि 5% अभिभावक हामी अलिकति सचेत हौला, तर हामीले विद्यार्थीप्रति धेरै किसिमको जुन लापरवाही गरेका छौँ। र अर्को कुरा जस्तै हामीले गाउँपालिकाले शैक्षिक गुणस्तरको लागि अतिरिक्त क्रियाकलाप सप्ताह कार्यक्रम सञ्चालन गर्छौँ। त्यो कार्यक्रममा हामीले झन्डै 40वटा इभेन्टहरू सञ्चालन गर्छौँ। विद्यार्थीमा विभिन्न किसिमका प्रतिस्पर्धात्मक भावनाको विकास होस्, विद्यार्थीमा पढ्ने कुराको भावना विकास होस्, विद्यालयलाई पनि यस्ता किसिमका विद्यार्थीसँगका सर्वाङ्गीण विकास गराउने कुराहरू विद्यालयले गराओस् भनेर हामीले यी कार्यक्रम सञ्चालन गर्छौँ। कक्षा 1 देखि कक्षा 10 सम्मका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर विद्यार्थी विद्यालय विद्यालय बीच प्रतिस्पर्धाको भावना जगाउँछौँ। त्यसले पनि हाम्रो शैक्षिक गुणस्तर अझै पनि हाम्रो माथि उकास्न सकेको छैन। हामीले चाहिँ इङ्ग्लिस, गणित र विज्ञानसँग सम्बन्धित कुराहरू, कम्प्युटरसँग सम्बन्धित कुराहरू र नेपालीका चाहिँ जुनसुकै विद्यार्थीलाई सर्वाङ्गीण विकास गर्ने किसिमका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। तर त्यसको पनि यो विद्यार्थीलाई चाहिँ अहिले अलिकति चाहिँ केही रूपमा चाहिँ सुधार भए पनि अझै पनि सुधार हुन सकेको छैन। यसको लागि पनि मैले विद्यालय परिवारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा चाहिँ जुन हाम्रो अलिकति शिक्षकमा चाहिँ पनि अलिकति गैर जिम्मेवारी पनि समस्या पनि छ र अभिभावकको हेलचक्राइ विद्यार्थीको चाहिँ विद्यालयप्रति जुन कम लगनशीलता छ त्यहीमा हामीले चाहिँ शिक्षकले पनि अलिअलि फाइदा उठाएका छौँ। त्यो कुराहरू पनि हामी अभिभावक विवेश र सबैले सरोकारवाला सम्बद्ध निकायले चाहिँ समयमै आफ्नो विद्यार्थीको लागि कसरी हामीले अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू हामीले अगाडि बढाउनुपर्छ। जस्तै हामीले अस्तिको वार्षिक परीक्षामा सबै विषय गरेर 70 नम्बर ल्याउने विद्यार्थीलाई पनि हामीले पास गर्यौँ। एउटै विद्यार्थीमा पनि 70 नम्बर ल्याउने छन्, तर पनि सबै विषय गरेर पनि 70 नम्बर ल्याउने विद्यार्थीलाई पास गर्दाखेरि पनि हाम्रो त्यति राम्रो सन्तोषजनक नतिजा छैन। त्यसको लागि चाहिँ सरकारवाला निकायले, शिक्षकहरूले पनि हामी अहिले धेरैजना स्थानीय छौँ, बाहिरको सरहरू कम हुनुहुन्छ। हाम्रो गाउँपालिकामा भन्ने हो भने हामी अहिले 90% मान्छे हामी स्थानीय नै शिक्षक नै छौँ। तर हामी स्थानीय हुँदै गर्दाखेरि यहाँको शैक्षिक गुणस्तर उकास्न सकेनौँ भने साह्रो अभिभावक, साह्रो यो यहाँको जनशक्तिहरू चाहिँ बेकार अन्जानमा हामी चाहिँ फसाउने छौँ। पक्कै पनि म आदरणीय शिक्षक गुरुवर्गहरूलाई पनि तपाईँहरूले विद्यालयमा जो अहिले चाहिँ एकदमै गाउँपालिकामै आवाज उठेको छ, अब यो साउनदेखि सबैजना शिक्षकहरू चाहिँ स्थानीय शिक्षकलाई चाहिँ सरुवा गर्नुपर्छ भनेर गाउँपालिकाको यहाँभन्दा अगाडि गरेका जुनसुकै बैठकमा पनि, कार्यपालिका बैठकमा होस् अथवा चाहिँ प्रहरसँग होस् र शिक्षकको आफ्नै भेलामा पनि यो कुराहरू निकै राम्रो तरिकाले चाहिँ उठेको छ। अबको स्थानीय शिक्षक हुँदाखेरि विद्यालयमा पठन पाठन लापरवाही भयो, शिक्षकलाई चाहिँ गाउँपालिका भित्री पनि अन्तर स्थानीय ठाउँ खटाउनुपर्छ भन्ने छ।
त्यो कुराहरू पनि यहाँहरूले चाहिँ मनन गर्नुहुनेछ। यहाँ चाहिँ हामीले चाहिँ अस्ति पनि हाम्रो गाउँपालिका अध्यक्षले जुन अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्नुभएको थियो त्यसमा पनि विषयगत रूपमा हाम्रो शैक्षिक नतिजाहरू चाहिँ प्रकाशन भएको छ। हामीले गाउँपालिकालाई प्रोत्साहन गर्नको लागि, शिक्षकलाई प्रोत्साहन गर्नको लागि गाउँपालिकामा उत्कृष्ट नतिजा ल्याउने विद्यालयलाई हामीले चाहिँ विद्यालयलाई पुरस्कृत गरेका छौँ। गाउँपालिकामा उत्कृष्ट हुने विद्यार्थीलाई पुरस्कृत गरेका छौँ। त्यस्तै गरेर हामीले उत्कृष्ट सिकाइ उपलब्धि ल्याउने शिक्षकलाई पनि हामीले गाउँपालिकाबाट पुरस्कृत गरेका छौँ। यो कुराहरू यहाँले पनि सबैले चाहिँ पक्कै पनि ध्यान दिनुहुनेछ। हामी सबैको अन्तिम गोल भनेको, हामी सबैको मुख्य केन्द्रबिन्दु भनेको विद्यार्थी भाइ बहिनी नै हो। यो विद्यार्थी भाइ बहिनीको कारणले गर्दाखेरि हामीले जागिर खाएका छौँ। यो विद्यार्थी भाइ बहिनीको कारणले गर्दाखेरि विद्यालयमा साह्रो धेरै नै लगानी भएको छ। हाम्रो सर्वोपरि भनेको नै विद्यार्थी हो। विद्यार्थीलाई नै केन्द्रबिन्दुमा राखेर हामीले विद्यालयका सम्पूर्ण जुनसुकै क्रियाकलाप गतिविधिहरू चाहिँ सञ्चालन गर्नुपर्छ। यो विषयमा चाहिँ अभिभावकज्यूहरूले पनि ध्यान दिनुहुनेछ। पक्कै पनि हामीले चाहिँ आगामी दिनमा यो कार्यक्रमले चाहिँ तपाईहरुको सबैमा मन मस्तिष्कमा पनि ध्यान पुगोस्। हामीले आफ्नो छोराछोरीलाई अब आगामी दिनमा र ट्युसनको कुराहरू अघि हाम्रो चाहिँ आदरणीय दाई तुले रावलले भन्नुभयो, ट्युसन चाहिँ हामी पढाउन तयार छौँ। यो सबै ठाउँमा यस्तै रोग छ। हामी गाउँपालिकाले पनि अझ त हामीले यदि अभिभावकले चाहिँ तपाईहरुलाई धेरै कष्ट पर्छ भने हामी गाउँपालिकाबाट अभिभावक साझेदारी कार्यक्रम पनि सञ्चालन गर्न तयार छौँ। हामी सबै चाहिँ कक्षा 10 मा पुगिसकेपछि हिउँदो 2 महिना ट्युसन पढाउनु पर्छ भन्ने छ, त्यो होइन। हामीले सानै क्लासमा ट्युसन पढाउनु पर्छ। कक्षा 1 देखि 5 सम्म तपाईले धेरै लगानी लाउनु भयो भने तपाईको विद्यार्थीलाई 6बाट धेरै लगानी लाउनु पर्दैन। तपाईले चाहिँ अहिले हाम्रो चाहिँ एकदमै सिस्टमै ट्युसनै नपढाउने अथवा एक्स्ट्रा क्लासहरू नलिने, अनि अब हाम्रो चाहिँ लेखहरू लाग्ने, अब भोलि चाहिँ यहाँको लेखबाट विद्यार्थी आउँदैनन् भनेर चाहिँ धेरैजना लेख बस्ने, एक दिन विद्यालयमा नआउने हाम्रो चलन छ। अलिकति सबैजना सचेत बनौँ, सबैले विद्यालयमा लागि पर्यो, लगनशील भयो भने अहिले यो विद्यालयमा जुन तपाईले भन्नुभएको छ यो विद्यालयको धेरै अवस्था सुधार भएको छ। आवासको पनि हेर्ने हो भने अलि अगाडिभन्दा अलिकति अस्तव्यस्त भएको कारणले गर्दाखेरि आवासको त्यति राम्रो प्रभाव थिएन। अहिले आवासमा पनि अस्ति हामी भर्खरै गाउँपालिका अध्यक्षज्यू पनि आउनुभएको थियो, हिजो छोडेर अस्ति हामी सबै चाहिँ विद्यालयको चाहिँ हेर्ने क्रममा सबै विद्यार्थी भाइ बहिनीहरू चाहिँ कोठा कोठा बसेर एकदमै साँझतिर चाहिँ निकै लगनशील भएर पढ्नु भएको रहेछ। निकै धेरै खुसी लाग्यो। हामीले यो कुराहरू अन्त लिएर पनि हामीले चाहिँ सेयर गर्यौँ। हामीले राम्रो पढ्नको लागि हामी यहाँबाट चाहिँ नेपालगञ्ज, काठमाडौँ, सुर्खेतमा अनि निकै खर्च पनि गर्छौँ, त्यही शिक्षाको लागि हो। कतिपय एकै मान्छेले आफ्नो श्रीमती तल राखेर काम गराएर तल कस्तो गर्मीमा गिटी कुटाएर लेबरी काम गरेर पनि बच्चा बच्चीलाई भविष्य राम्रो होस् भनेर चाहिँ तल पढाउँछन्। तर हामीले चाहिँ तपाईँको छोराछोरीलाई निशुल्क ट्युसन पढाउँछौँ भन्दाखेरि पनि तपाईँहरू विद्यालयमा पढाउनुहुन्न र तपाईँको छोराछोरीको लागि चाहिँ अभिभावक साझेदारी कार्यक्रम गर्छौँ भन्दाखेरि पनि गर्नुहुन्न। अब गाउँपालिकाले पनि शिक्षा क्षेत्रमा निकै धेरै राम्रो लगानी गरेको छ, गाउँपालिका अनुदान शिक्षकको व्यवस्था गरेको छ। हामीले चाहिँ यहाँभन्दा अगाडि पनि हामीले भन्यौँ, यदि कोही कोही सरले चाहिँ विद्यालयमा लापरवाही गर्नुहुन्छ, पढाउनुहुन्न, विद्यार्थीप्रति जवाबदेही हुनुहुन्न भने हामीलाई चाहिँ विद्यार्थी नै सर्वथोक हो, सर्वोपरि हो। हामीले चाहिँ सिधै तरिकाले चाहिँ तपाईँ नआउनुहोस्, तपाईँको पठन पाठन चित्त बुझेन विद्यार्थीलाई, तपाईँप्रति विद्यार्थी सन्तुष्ट छैनन्, हामी अर्को शिक्षक खोज्छौँ भनेर हामी पनि यो कुरामा सहयोग गर्न तयार छौँ। गाउँपालिकाले धन्नै धन्नै एक वर्षमा 2 करोड रुपियाँ गाउँपालिका अनुदान शिक्षकको लागि खर्च गरेको छ, जो जनताको विकासी बजेट हुन्छ त्यही पैसा शिक्षक पाल्नको लागि सहयोग गरेको छ। तर पनि यहाँको शिक्षामा लगानी गर्यो भने मान्छेको चेतना स्तर पक्कै पनि वृद्धि हुनेछ। भोलिको दिनमा यहाँको जनशक्ति राम्रो होला। अहिले पनि हाम्रो ताजाकोट गाउँपालिका हुम्ला जिल्लाकै पछिल्लो डाटा हेर्ने हो भने शिक्षक सेवा र लोकसेवामा धेरै मान्छे चाहिँ पास हुनुभएको छ, हुम्ला जिल्लामै फर्स्ट भएको छ। तर आगामी दिनमा पनि हामीले यो चाहिँ यो जागिर करारमा खुवाइदे, यो मान्छेलाई जागिर राख्दे, यहाँको जुन रोग छ अहिले समस्या नआओस् भनेर चाहिँ सानैबाट शिक्षामा धेरै लगानी गर्नुपर्छ। यहाँका भाइ बहिनीहरू चाहिँ अब्बल जनशक्ति बन्नुभयो भने भोलि यहाँको चाहिँ सुखी र समृद्ध ताजाकोट हुन्छ भनेर जुन हामीले गाउँपालिकाले शिक्षा क्षेत्रमा धेरै लगानी गरेका छौँ, तर त्यो लगानी चाहिँ राम्रो भएन, बालुवामा पानी हाले जस्तै भयो भने पक्कै पनि हामी चाहिँ विभिन्न किसिमका एक्सन गर्न तयार छौँ। र मैले अन्तमा यो विद्यालय परिवारले जुन आयोजना गरेर हामीलाई बोलाउनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यो कार्यक्रम आज चाहिँ जुन किसिमले चाहिँ विद्यार्थीबाट आउनुपर्ने कुरा आएन, अभिभावकबाट आउनुपर्ने कुरा धेरै थियो आएन, उहाँहरूले धेरै मासमा बोल्न पनि सक्नु भएन। सबै मान्छेका चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ राम्रो बनाऊ भन्ने त पक्कै पनि आशा हुन्छ। केही कुराहरूमा हाम्रो चाहिँ चेतनाको कमी नै पनि हुन्छ। र तपाईँले आगामी दिनमा कक्षा 1 को मात्रै अन्तर्क्रिया कार्यक्रम गर्नुहोस् अथवा कक्षा 1 देखि 3 को अन्तर्क्रिया कार्यक्रम एक दिन राख्नुहोस्। अरू राजनीतिक दल अरू कसैलाई बोलाउनु पर्दैन। हामीले चाहिँ मुख्य गरेर राजनीतिक दल हामी जोसुकैलाई चाहिँ यहाँ चाहिँ भाषण गर्ने मन चाहिएको छ, तर चाहिँ विद्यार्थीको अभिभावकलाई धेरै कुरा तपाईँको छोरो यस्तो छ, तपाईँको छोरी यस्तै छ शिक्षकले भनिदिँदाखेरि र शिक्षक अभिभावक र विद्यार्थी तिनै पक्ष बीच चाहिँ अन्तर्क्रिया हुँदाखेरि प्रत्येक शिक्षकले पनि तपाईँको विद्यार्थीमा यस्तो समस्या छ, उसले होमवर्क गर्दैन, उसले कापी कलम ल्याउँदैन, ऊ विद्यालयमा नियमित आउँदैन, ऊ चाहिँ गणितमा राम्रो छ, नेपालीमा कमजोर छ भन्ने सबै कुराहरू चाहिँ सेयर गर्न पाउँछन् र त्यो कार्यक्रम चाहिँ अलि उपलब्धिमूलक हुन्छ। आगामी दिनमा यो कार्यक्रमलाई निरन्तरता दिँदै अलिकति सूक्ष्म तरिकाले यो कार्यक्रम चाहिँ सञ्चालन गर्नुहुनेछ। जुन आज चाहिँ अलिकति हामीले चाहिँ अब यो ड्रेस वितरण कार्यक्रम पनि भयो र गाउँपालिका अध्यक्षज्यू पनि आउने भन्नुभयो भएको थियो, उहाँको कारणले गर्दाखेरि पनि यो कार्यक्रम अलिकति ढिला हुन गयो। त्यो 2 नम्बरको बाटोको अलिकति विवाद रहेछ, त्यही कुरा चाहिँ उहाँको चाहिँ त्यहाँ समय नसकिएर आउन सक्नु भएन र त्यो कुराहरू पनि म मार्फत चाहिँ पुर्याइदिने भन्नुभएको थियो। मैले चाहिँ भने यति भन्दै मेरो कुराहरू चाहिँ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद आजका विशेष अतिथि तथा यस।